Hello guys, welcome back. Suman Tamang is here. होइन, भिडियो बनाउनलाई कस्तो के बोलौँ के बोलौँ हुँदो रहेछ क्या क्यामेरामा चाहिँ होइन। अब के भन्छ, अगाडि चाहिँ सोच्या हुन्छ कि क्यामेरामा यस्तो बोल्ने भनेर, तर क्यामेरा अगाडि ट्याक्क ल्याइसकेपछि चाहिँ छैन, ब्ल्याङ्क, दिमाग खाली, अनि के बोल्नु के बोल्नु क्या। अनि मैले चाहिँ के विषयमा बोल्न लागेको थिएँ भने, अधिकांश नेपालीहरू जुनसुकै देशमा हुनुहुन्छ होइन, सबैजनाको प्रब्लम चाहिँ एउटै रहेछ क्या, मनमा धेरै कुरा खेलाउने होइन। अनि त्यसपछि मनमा धेरै कुरा खेलाइसकेपछि चाहिँ आफूलाई एक्लो महसुस गर्ने होइन। अनि त्यसपछि अब हुन त एक्लो नै हुन्छ, साथीहरू भए पनि नभए सरह नै हो अर्काको देशमा होइन। साथी भनेर अब साथीसँग त्यस्तो टाइम डिपेन्ड गर्न पनि नमिल्ने होइन, त्यो भएर पनि होला सायद। तर मनमा धेरै कुरा खेलाउनु चाहिँ मेन प्रब्लम भनेकै मनमा धेरै कुरा खेलाउने अनि आफूलाई एक्लोपन महसुस हुने, त्यो रहेछ क्या मेन समस्या चाहिँ। त्यसलाई चाहिँ म चाहिँ के भन्छु भने, जति सक्दो अब कसैको चाहिँ अब लेख्ने बानी हुन्छ होइन, कसैको चाहिँ अब मोबाइलमा यसरी नै भिडियोहरू गरेर हाल्ने बानी हुन्छ। म चाहिँ के भन्छु भने, अब यसो फ्री साथीहरू जो हुन्छ त्यो साथीहरूलाई कल गर्ने, बोल्ने गर्नुहोस्, अनि त्यसपछि यसो लेख्ने गर्नुहोस् भन्न चाहन्छु क्या। म चाहिँ प्रायः के गर्छु भने, आफूलाई एक्लोपन महसुस भयो भने जो जो त्यो च्याट लिस्टमा भेट्छ नि साथीहरू, अब नचिनेकोलाई त के गर्नु र होइन, साथीहरूलाई ड्याङ ड्याङ म्यासेज ठोकिदिने हो अनि फोन गर्ने हो। डिस्टर्ब भए पनि नभए पनि सबै त्यस्तै हो होइन। अनि त्यस्तो गर्ने हो क्या, अनि अलिकति भए पनि रिलिफ हुन्छ नि त। त्यो भइसकेपछि त ल यति नै हो भिडियो चाहिँ ड्याङ्ग लगाएर